सब्जी तरकारी पुऱ्याउनु पऱ्यो नि उहाँहरूलाई।
माथि कसलाई दाइ?
हजुर, आर्मीलाई।
नेपाली सेनालाई?
हजुर,
कुन ब्यारेक छ र माथि?
माथि गिरनमा पनि छ, देउरालीमा पनि छन्, हिसलदोरमा 3 जग्गा बस्छन्।
3 जग्गामा लानुहुन्छ।
हजुर,
कति लानुहुन्छ तरकारी?
अब कहिले मेरो साला बाइकमा ल्याइदिन्छन्, अहिले धेरै हुँदाखेरि यिनमा ल्याइदिन्छन्। कुखुरा, अन्डा, तरकारीहरू यिनी सबै लगिदिनु पर्छ। उहाँले फोन गरेर बोलाउनुहुन्छ, यति दिनमा ल्याइदेऊ सकेको भन्नुहुन्छ, हामीले पुऱ्याइदिन्छ।
कति हिँड्नुपर्छ तपाईँ?
हामी यहाँदेखि अब यता जाँदा त 5 घन्टा लाग्छ हेर्नुहोस् सर, पाएर गिरनमा पुग्न।
5 घन्टा?
हिँडेर त अब भारीसित यिनी यति गर्दैनन्, आउँदाखेरि 3-4 घन्टैमा झरिन्छ ओह्रालोमा रित्तै, जाँदाखेरि भएपछि त्यहाँ समय लाग्छ।
दिनमा कति घन्टा हिँड्नु पर्यो त्यसरी त?
अब दिनमा त अब म्याक्सिमम् यताबाट 5 घन्टा, उताबाट 4 घन्टा, 9 घन्टा हिँड्नुपर्छ लगभग।
दुख्दैन खुट्टा?
दुख्छ नि सर कसै बेला त।
तपाईँले यहाँबाट लगिदिएको तरकारीले उहाँ कतिजनाले खान्छन् होला? कति छन् ब्यारेकमा आर्मीहरू?
उहाँ त एकै ठाउँ बस्दा त अब 100-150 छौँ भन्नुहुन्थ्यो कि अहिले 3 जग्गा बस्छन्, कति कति छन् खै यति थाहा छैन।
तपाईँ कहाँबाट लिएर आउनुभयो घोडाहरू?
धरपतन थियो हजुर।
के लिएर जानुभएको थियो?
ए के अरे जाने मकै।
मकै कति लानुभएको थियो?
मकै त अब गयो होला 2-4 मुरी।
अनि सबै आफ्नै हो? ल तपाईँ नै आउनु, कस्तो हाँसेर बसे जस्तो मान्छे पछाडि बसेर हो।
हजुर हजुर। दुई भाइको।
यो हातमा के बान्नुभयो?
यो घोडा ढापाउनेको लागि हो।
ए घोडामा चढ्ने बेला हिँड्ने।
ए घोडालाई हान्ने
हजुर
हजुर हजुर।
लौरो। घोडा भएन भने घरमा खान पुग्दैन।
खाना त पुग्दैन सर, पुग्दैन, हामीलाई त पुग्दै पुग्दैन।
पुग्दैन सर, पुग्दैन।
दाइ नमस्कार,
हजुर, भन्नुहोस्।
के हो हजुरको नाम?
आइतराम विक,
घर नि
घर यहीँ बोबाङमा पर्छ।
कति वडा पऱ्यो दाइ यो बुर्तिबाङ? यो ढोरपाटन
बुर्तिबाङ ढोरपाटन त अहिले 9 हो।
9 नम्बर वडा।
हजुर,
ए अनि यो तपाईँहरूको
यो खच्चर
यो घोडा के?
घोडा आफ्नै हो।
यो दुइटै घोडा हो?
होइन, यो खच्चर हो, त्यो घोडा।
के खच्चडको नाम के हो, घोडाको नाम के हो?
घोडाको टिका हो। यसको चाहिँ अब राउते छ, लाली लाली भनी बोलाउँछन्, लाली भनी बोलाउँछन्।
लाली लाली भन्ने बुझ्छ दाइ?
हजुर, बुझ्छ, यता दुगा त अरिन्छ, त्यसो भन्यो भने रोकिन्छ।
ए दुइटामा नि दाइ ज्ञानी कुन छ? ज्ञानी
लातो त यही छ सिधा त।
यो लाली त अर्को के अरे?
अर्को टिका,
टिका। टिका बदमास हो।
ऊ चाहिँ चर्नी हो, बटमासै छ भनौँ। योभन्दा यो त सबभन्दा लातो यही हो तिनवटामा, एउटा मरो अहिले।
ए के भएर मर्दै अर्को?
खै कसै गाई बस्तुले ढुङ्गा पल्टाए के भयो, मरो ढुङ्गा लागेर।
अनि के लगाइदिनु भएको त नि घाँटीमा यो लालीलाई?
यो रातो, यो त घाँरो हो नि।
होइन होइन बजिराख नि।
यो रातो बिचमा हिँड्दा यिनलाई उ भएको राम्रो हुन्छ।
ए अनि यताबाट कहाँबाट आउनु भएको त नि?
हजुर, अहिले ढोरपाटनदेखि
कति टाढा छ यहाँबाट ढोरपाटन? अब
यहाँबाट अब हिँडेर जानु त 4-5 घन्टै लाग्छ, गाडीमा गइन्छ 1.5 घन्टै चाहिँ यस्तै भनौँ।
तपाईँ घरै ढोरपाटन?
हजुर, हाम्रो ढोरपाटनमा छ, बोबाङमा छ, दुई ठाउँ बस्छौँ। बर्खामा ढोरपाटनमा बस्छौँ, औलामा बोबाङतिर बस्छौँ।
अनि अहिले किन जानु थियो त नि ढोरपाटन?
अहिले त अब हेर्नुहोस्, उहाँलाई यसो सब्जी तरकारी पुऱ्याउनु पऱ्यो नि उहाँहरूलाई।
माथि कसलाई दाइ?
हजुर, आर्मीलाई।
नेपाली सेनालाई?
हजुर,
कुन ब्यारेक छ र माथि?
माथि गिरनमा पनि छ, देउरालीमा पनि छन्, हिसलदोरमा 3 जग्गा बस्छन्।
3 जग्गामा लानुहुन्छ।
हजुर,
कति लानुहुन्छ तरकारी?
अब कहिले मेरो साला बाइकमा ल्याइदिन्छन्, अहिले धेरै हुँदाखेरि यिनमा ल्याइदिन्छन्। कुखुरा, अन्डा, तरकारीहरू यिनी सबै लगिदिनु पर्छ। उहाँले फोन गरेर बोलाउनुहुन्छ, यति दिनमा ल्याइदेऊ सकेको भन्नुहुन्छ, हामीले पुऱ्याइदिन्छ। त्यस्तो।
तपाईँलाई सेनाले तरकारी ल्याइदिनु पऱ्यो भनेर फोन गर्छन्,
हजुर, भ्याइ लागेपछि उहाँलाई फोन गर्नु। त हामीहरूले अब यताउता
के भन्नुहुन्छ फोन गरेर?
अब तरकारी सिद्धिनु लाग्यो, हामीलाई ल्याइदिनु भन्नुहुन्छ। अब हामीले आफ्नो भए आफ्नै टिपेर ल्याइदिन्छौँ, नै त यताउता खोसरोल गरेर किनेर भए पनि ल्याइदिन्छौँ उनीहरूलाई।
तपाईँले यहाँबाट लगिदिएको तरकारीले उहाँ कतिजनाले खान्छन् होला? कति छन् ब्यारेकमा आर्मीहरू?
उहाँ त एकै ठाउँ बस्दा त अब 100-150 छौँ भन्नुहुन्थ्यो कि अहिले 3 जग्गा बस्छन्, कति कति छन् खै यति थाहा छैन।
अनि के के खान्छन् आर्मीहरूले तरकारी, के के खाँदा रहेछन्?
अब उहाँहरूलाई अन्डा चाहियो सर, हेर्नुहोस्, कुखुरा चाहियो, तरकारी, आलु, यिनी जे भए पनि हुन्छ, हेर्नु पऱ्यो सागपात। हेर्नुहोस्,
आज के लानुभएको थियो?
आज बन्डा पिरालु भन्ने याद थाहा छ तपाईँहरूलाई?
हजुर।
बन्डा पिरालु साग यसो भए मुला सुलाइन लान्छौँ, फर्सी यिनी सबै मिक्सिङ मिक्सिङ गरेर ल्याइदिन्छौँ।
ए दुइटाले बोकेर गए।
हजुर, बोकेर।
कसरी भारी हाल्नुहुन्छ, कसरी बोकाएर अनि लिएर जानुहुन्छ त नि?
अब कुखुरा टोकरी पनि लगिन्छ होइन, दुईवटामा एउटा कोखामा 3 छेवटा, एउटा कोखामा छेवटा, 12वटा कुखुरा ल्याइदिन्छौँ। उसलाई एउटालाई चाहिँ बोरी बानी बनाएर वरिपरि दुईवटा बोकाइदिन्छौँ।
अनि यो क्रेट छ नि, क्रेट, यसमा के तरकारी लाने?
हजुर, यो कुखुरा हो, यसको लागि कुखुरा लाग्यो।
कुखुरा लिएर जानुभएको थियो आज?
हजुर, कुखुराको लागि एकदम कुखुरा लागेको नि त तरकारी।
ए, अनि यो टिका र लाली दुइटै तपाईँकै हो?
होइन होइन, त्यो खच्चर अब सेनाहरूको हो, यो चाहिँ अब आफ्नै हो।
सेनाले खच्चड नै दियो तपाईँलाई?
दुईवटा दिनुभएको के र
किन दिनुभएको थियो नि तपाईँलाई खच्चड?
त्यो त अब उहाँहरूलाई उसको लागि सुविधाको लागि होला नि, उहाँहरूलाई तरकारी हेर्न पुर्याउनको लागि। अब गाडीहरू त चल्छ, गाडी समयमा हुन्न होइन, आफ्नो अब खच्चर भए आफ्नो मर्जीले अब जहिले भए पनि लग्न सक्यौँ।
यो दुइटैमा मान्छे पनि चढ्न मिल्छ
लातो छ त्यो लाली चरे पनि हुन्छ, तर खास चर्ने घोडा त यो हो। उमा त हजुर खच्चरमा त चर्न त चढ्छन् केटाहरू, जहाँ सेना केटाहरू, तर लातो छ उता मान्छ चर्न पनि।
टिका? यो अर्को घोडा चाहिँ टिका, यसमा तपाईँ चढेर हिँड्नुहुन्छ?
यो हजुर सर, यसमा काँती लगाएपछि लगाम लाउनु पर्छ, यस्तै त उमाएर फालिदिन्छ, काँती लगाम हुन पर्यो मुखमा चरिन्छ।
अनि यसरी यत्रो हिँड्नुभन्दा त त्यसमै चढे भए भइहाल्थ्यो नि त।
अब चाहिँ यता भारी लाग्न पर्यो, काँती यसको अलग हुन्छ, चर्नी लिएर काँती त्यो लगे पार चरेर आइन्छ।
आज चाहिँ हिँडेरै आउनुभयो।
हजुर, भारी लाग्दाखेरि अब यस्तो काँतीमा लाग्दा त मिल्दैन, यस्तोमा ओह्रालो छ, यताउता फाल्न सक्छ भने चरिन्न। हेर्नुहोस् त नि गयो खतम, कहिले राति आइन्छ।
अब यो भिरबाट गुल्टाइदियो भने त फेरि गइयो नि त। कहिलेकाहीँ गुल्ट्याए गुल्ट्याएन
कसै बेला फ्यात्त चर्नु पर्छ, नत्र त हान्छ के लात्तीले ठोक्छ।
हो र? तपाईँलाई बजा आयो यसले?
एक थप्पर हानेको छ र देउरालीमा अस्ति रात पर्न लागेको थियो, चढ्छु भन्दाखेरि लात्तीले बजाइदियो।
कहाँ हान्यो? कहाँ कहाँ
ढोरपाटन देउराली भन्ने एकदम डाँडा छ, तपाईँहरू जानुभएको भने आज चिन्नुहुन्छ उहीँ पनि।
तपाईँलाई चाहिँ कता बजाइदियो भने कि मुखतिर बजाइदियो कि ढोका घुँडामा?
खोइमा हान्छ लात्तीले हान्छ। हजुर,
बदमास हो नि घोडा चिज त, नामै घोडा।
कि यसलाई झुक्काएर फ्यात्तै चढ्नुपर्छ, खयाम खयाम गरी हानिहाल्छ त्यस्तो।
चढेपछि चाहिँ काबुमा आउँछ।
चरे त केही नै गरेन, बच्चा चरे पनि भयो, जो चरे पनि यस्तो छ।
चढ्न हुन्थ्यो त अब यस्तो रहेछ भएर छोडिदिउँ है।
ल ल, काँती भए त केही हुन्न, काँती लगाम चाहिन्छ सर यसलाई।
अब यहाँबाट उहाँ तरकारी लिएर जानुहुँदो रहेछ, कति हिँड्नुपर्छ तपाईँ?
हामी यहाँदेखि अब यता जाँदा त 5 घन्टा लाग्छ हेर्नुहोस् सर, पाएर गिरनमा पुग्न।
5 घन्टा?
हिँडेर त अब भारीसित यिनी यति डुगर्दैनन्, आउँदाखेरि 3-4 घन्टा पनि झरिन्छ ओह्रालोमा रित्तै, जाँदाखेरि भएपछि त समय लाग्छ।
दिनमा कति घन्टा हिँड्नु पर्यो त्यसरी त?
अब दिनमा त अब म्याक्सिमम् यताबाट 5 घन्टा उताबाट 4 घन्टा 9 घन्टा हिँड्नुपर्छ लगभग।
दुख्दैन खुट्टा?
दुख्छ नि सर कसै बेला।
तर बलियो हुनुहुन्छ होला तपाईँहरू त।
दुख्छ नि। अब हामी फेरि हिँडिरहन्छौँ, हप्तामा 2-3 चोटि त गएको गयो आएको आयो त्यस्तो।
दिनदिनै लान चाहिँ पर्दैन?
दिनदिनै त नै पर्दैन,
ए,
जस्तै 2 दिन 3 दिनमा कहिले हप्तामा 2 चोटि कुखुरा माग्नुहुन्छ, कहिले तरकारी, यस्तै गएर बस हप्तामा 2 चोटि जति जानै पर्छ हेर्नुहोस्।
जाने पुर्याउने आउने हो कि अरू पनि काम गर्नुपर्छ?
हजुर, जाने पुर्याउने जोख्ने हो बस आउने हो, यति काम हो।
कहिलेकाहीँ आफ्नै तरकारी कहिले गाउँको पनि खोजेर लान्छु भन्नुभयो है।
हजुर हजुर।
पैसा कतिको हुँदो रहेछ त नि? कति कमाउनुहुन्छ?
अब आफ्नै मल पनि भाडा लेख्छु, एक सालमा 10,000 तिर्छु, हतैबाट गोपी सोपी साग साग त्यही हो सर। हिउँदामा त यति हुँदैन, बर्खामा चाहिँ हुन्छ यसो।
कति हुन्छ महिनामा?
जस्तै मलाई उहाँलाई जस्तै मैले 6,000 तिरेँ भने 6,000 जति आफ्नो हुन्छ बर्खामा, त्यही हो। 6, 7, 8, 10,000 त्यस्तै
एक दिनमा?
नै। जस्तै एउटा बाली रोप्छौँ नि खेतीमा, त्यसको लागि।
अनि यसरी लाँदाखेरि चाहिँ तपाईँहरूलाई अब आर्मीले पैसा दिने हो कि तरकारीवालाले पैसा दिने हो कि?
जस्तै यो अहिले त हामी लगेर छोड्छौँ होइन, लेख्छन् होइन, यति किलो भयो भने लेख्ने, उहाँबाट मेरो साला ठेकेदार हुन्, उहाँको नाममा खाता नम्बरमा हालिदिन्छन् पैसा।
उताबाट पनि आयो त
केही हुन्नन्, केही हिसाब घोरै घोरा मिलेका हुन्छन्।
होइन? तिनीहरू चाहिँ कहाँ कहाँ हुन् त?
यिनी पनि बोबाङका हुन्, ढोरतिर गएर केही सामानहरू लिएका हुनन्, यिनी आफ्नै घरको होला नि, केही आलु सालु केही केही सामान होला नि।
के के सामान ल्याएछन्? अनि दाइ यिनीहरूसँग लड्दैनन्?
लड्दैनन्
कति धेरै कस्तो रमाइलो त क्या।
लड्दैनन्।
तपाईँहरू गाउँकै हो?
हजुर, हाम्रै गाउँकै हुन्।
यतातिर मान्छेहरूले सामान यसरी नै घोडामा खच्चडमा बोक्ने हो
हजुर सर, अहिले त झन् गाडी आएको छ कमै, पहिला झन् धेरै चाहिँ हिँड्थे हेर्नुहोस् घोडा खच्चर, धेरै चाहिँ हिँड्थे।
है?
अहिले त किन गाडी आएको छ, त्यही पनि एक दुईवटा एक दुईवटा आफ्नो आफ्नो गाडी भने जस्तो हुन्न, आफ्नो थोडा सबोर सामान अब घोडा खच्चर भयो भने लिनु सकेको त्यसरी राख्नुहुन्छ कि।
ए ल यी सबै घोडा हुन् कि खच्चड पनि छन्?
यिनी सब घोडा हुन्, सबै घोडा।
सबै घोडा हुन्। ए दाइ ल आउनु नि त, तपाईँ पनि यसो गफ गरौँ।
हजुर हजुर।
तपाईँ कहाँबाट लिएर आउनुभयो घोडाहरू?
धरपतन छ हजुर।
के लिएर जानुभएको थियो?
ए के अरे जाने मकै।
मकै कति लानुभएको थियो?
मकै त अब गयो होला दुई चार मुरी।
अनि सबै आफ्नै हो? ल तपाईँ नि आउनु, कस्तो हाँसेर बसे जस्तो मान्छे पछाडि बसेर हो।
हजुर हजुर। दुई भाइको सबै दुई चार मुरी मकै गयो।
ए दाइ पनि हजुर यतै आउनु नि त ल, तपाईँहरू चिनजानकै होला कि होइन?
ल ल ल, हत्तेरी आपन्ती मान्छे हाम्रै पो एकै वाट हो, एकै तल माथि घर छ उहाँहरूसित।
ल ल आउनु आउनु आउनु। ए ल, हामी चाहिँ उहाँहरूसँग गफ गरिरहेको थियौँ।
हजुर।
अब
भित्रपट्टि।
तपाईँ चाहिँ ल अलिकति यता आउनु है, गाडी आयो, अलिकति यता आउनु ल। यहाँ गाडी आउँछ यस्तो छ, साइड पनि दिनु पर्यो।
हजुर हजुर ल ल।
हजुर सर, हजुर हजुर।
यो गाडी चाहिँ कहाँ जाने गाडी हो नि?
अब यिनी सर कोही ढोरपातै जान्छन्, कोही माथिसम्महरू जान्छन्।
तपाईँको नाम भनिदिनु पहिला ल।
नाम भूमिकर्ण विश्वकर्मा।
तपाईँको नाम?
हजुर, मेरो दुर्गा विश्वकर्मा।
दुर्गबहादुर।
ल आमाहरूलाई नमस्कार है। नमस्कार नमस्कार। कहाँबाट आउनुभयो तपाईँहरू चाहिँ?
धरपतन सर।
किन धोरपाटनबाट म सुब्राङबाट आएको बाबु।
ए ल हुन्छ, उहाँहरूसँग गफ गर्छौँ है त थोरै। ल ल। अनि मकै लानुभएको थियो?
हजुर सर, हजुर।
कति छन् आज घोडा तपाईँहरूका?
ए घोडा त छन्, छ सातवटा छन् सर।
के के छ घोडाको नाम के के छ?
ए घोडाको नाम त कोही काले, कोही राते, कोही सेते,
कोही पिले
कोही
सबभन्दा बदमास घोडा कुन छ भनेको नमान्ने, उफ्रिराख्ने, चढ्न नदिने?
कालो छ।
काले।
हजुर।
त्यसलाई कसरी तहमा ल्याउनुहुन्छ त?
त्यसलाई म तम्ल्याउँछु सर।
कसरी आइडिया के हुन्छ?
त्यसलाई अब म चढेर अब त्यसलाई म तम्ल्याउँछु।
आफू चढेर सिर्कान
हजुर
लगामलाई खिच्छन् होला नि।
लाउनु पर्छ, सिर्कान लौरो।
हजुर।
तपाईँको चाहिँ के के छ घोडा? कुन कुन घोडा खान्?
मेरो
दुईटा बच्ची छन्।
रात कालो र सेतो छन्। हजुर हजुर हजुर
हो दुईवटा छ तपाईँको चाहिँ।
दुइटै ब्याउने छन्, बच्ची छन्, दुइटै ब्याउने छन्।
अनि यो हातमा के बान्नु भयो?
यो घोडामा चढ्ने बेला हिँड्ने।
यो घोडा धपाउनेको लागि हो।
ए घोडालाई हान्ने
हजुर
हजुर हजुर हजुर।
लौरो डोरीको है।
हजुर हजुर।
अनि तपाईँहरूले यसरी घोडामा चामल, धान, मकै सामान यताबाट उता लगिदिएर कतिको आमदानी हुन्छ, कति कमाउनुहुन्छ?
ए सर, के को आम्दानी, के को कमाउने,
होइन सर, आफ्नै हो, आफ्नै।
पेट पालना हुन्छ, पेट पालना नि घाउ अब काम गरेर उ गरेर दुखी गरिब हामी त त्यही भएर
पेट पाल्न उही गयो उही यताबाट अब अर्को काम गरेर दुःख पसिना बगाएर उ गरेर अब त
छैन। उही है थोरै लाग्दै खाँदै गर्ने।
धरपतन लगिन्छ सर।
अनि कति तपाईँको आफ्नै चामल लानुभएको थियो आज? के भन्नु, मकै होइन?
हजुर, आफ्नै हो, आफ्नै हो सर।
आफ्नै मकै? माथि पनि घर छ?
हजुर सर, छ सर।
अहिले त सबै माथिबाट तल झरेका छन् भन्नुहुन्छ त।
हजुर, हिउँदमा तल बस्छन्, बर्खामा माथि।
ए सबै तल झरेछन् अहिले। ए
ओजारो झर्ने ओजारिसकेको छ।
ल अलि यता आउनु, ल आउनु आउनु, तपाईँहरू पनि अब ल आउनु। नमस्कार नमस्कार। ल हजुरको
नमस्कार छ।
सुन्नुभयो सर?
नाम भनिदिनु ल।
सर
मेरो नाम पुन्सरा हो।
सुन्नुभयो सर?
तपाईँको?
पुन्सरा
तुलछरी। नारमाता।
ए तपाईँ चाहिँ कहाँबाट आउनुभयो नि?
ढोरपाटनबाट।
ढोरपाटनबाटै आउनुभयो?
हजुर, ढोरपाटनैबाट हो हामी, सेलपाखे
हाम्रो मम्मीहरू हुनुहुन्छ।
ए
ऊ उहाँ मेरो मम्मी, उहाँ माइली मम्मी, कान्छी मम्मी यहाँ।
आरसेदेखि यता तलतिरबाट।
ए भनेको उहाँ चाहिँ तपाईँको मम्मी, अनि उहाँ चाहिँ माइला बुवाको मम्मी, अनि उहाँ चाहिँ कान्छो बुवाको मम्मी, काकाको मम्मी।
हजुर हजुर हजुर।
हामी तिन भाइको हाम्रो यिनी ऊ हुनुहुन्न।
कान्छो भएको
हामी त दुखी गरिब छौँ धेरै। ऊ छ
यस्तो राम्रो मन भएका मान्छे कोही नि दुखी गरिब हुँदैन, यति हँसिलो मान्छेहरू।
होइन, हाम्रो मन होइन।
अब पैसा भएर मात्रै धनी हुने होइन नि त।
ऊ उनको
पैसा नास्ता खान पैसा पानम नानी हम त
एकान्त घोडा थिए, अन्त एकान्त चामल अब आफ्नो पेट पालनाको निम्ति ढोरपाटन लग्ने।
अति लाग्ने पेट पाल्ने
अहिले आलुले धेरै मार गाडीमा चढाउने हाम्रो ऊ छैन।
गाडी चढाउनु।
यी ढुङ्गा फोरेर उगाएर उ गर्ने छोराछोरी पढाउने हाम्रो अवस्था छैन नानी।
तेल बाइक ढलाइदिन्छ के त छैन।
अनि घोडा भएन भने घरमा खान पुग्दैन।
अन्त लास्टै खाना त पुग्दैन सर, पुग्दैन, हामीलाई त पुग्दै पुग्दैन।
पुग्दैन सर, पुग्दैन। ए।
धेरै धेरै नमस्कार है त। हस् हस्, ल ल ल ल, तपाईँहरूलाई पनि नमस्कार है।
तपाईँहरू पनि ढोरै पुग्ने होइन अहिले अघिल्ला हुन्छ।
ल हामी पनि ढोरपाटन पुग्नुपर्छ, अब हामी पनि लाग्छौँ है त।
ल त हुन्छ सर। हजुर ल
ल ल, राम्रोसँग बस्नु, चिसो छ।
ल हजुर।